एक टपरी मासु। ल ज्वाइँ साहब, ज्वाइँले कुक गर्दैछ कोकेलाई।
ल फेरि आयो।
के गर्ने?
भुटुवा। ओके।
दुई टपरी, त्यसपछि एक आन्द्रा। नयाँ गाउँको कोटतिर जाँदैछौँ, एकदमै बवाल सिन देखिरहेको छ यहाँबाट। यो साउने सङ्क्रान्तिमा भलाएको पात चाहिँ तिन जोर आमा।
तिन जोर। उहिलेदेखि तिन जोर सुइरहेको थियो, तिन जोर सोध्दा।
यो चाहिँ कुया रहेछ। छ्या, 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 कुया रहेछ। यतातिर फेरि, ओ, उता फेरि। ज्वाइँ हेर्नु न यहाँ मेरो बाइकमा त बारुलाले गुँड पो बनाएछ यार।
खै? नचलाएर हो कि?
दर्शक यहाँ काँक्रो मुनि त्यो खोयाको माला देख्नुभएको भएन? त्यो चाहिँ काँक्रो फल्छ अरे, यसरी माला लगाइदियो भने।
के हो? पड्केको?
तेल पड्क्यो। डल्ले काँक्रो, डल्ले काँक्रो, डल्ले काँक्रो।
बसिसक्यो है त्यो।
ए ल, ज्वाइँ साहब बसिसक्यो है। लौ त दर्शकवृन्द, घरभित्रबाट बाहिर जाँदाखेरिको दृश्य यस्तो देखिरहेको छ। आजको मौसम यस्तो छ दर्शकवृन्द, हिमाल देखिन्छ यहाँबाट, तर ड्याममै कुहिरोले छेकिएको छ, बादलले छेकिएको छ। यता ऊ पर कुलुङ डाँडामा अलि अलि बादल टाँसिरहेको छ। त्यता बाहेक सबैतिर बादल खुलिसकेको छ, मतलब कुहिरो खुलिसकेको छ। केशवटार बजारको सानो नजारा थोरै हल्का देखिरहेछ, थोरै केशवटार बजार देखिरहेछ भने आज घाम लागेको छैन। घाम ऊ त्यहाँ आइपुगेको रहेछ, तर बादलले छेकेको छ। अरू यस्तै छ मौसम। यो बाह्रै मासै फुलिराख्ने भङ्कुरो फुल, सनाई फुल फेरि फुलाइरहेछ केही। सम्पूर्ण दर्शकमा बिहानीको नमस्ते। म भुवन सिंह थापा मगर मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 14, मेरै घरको आँगनबाट दर्शकवृन्द। र सर्वप्रथम तपाईँहरू सबैजनालाई आज साउने सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र बाँकी यसको विषयमा के के सबै कुरा देखाउने नै छु आज दिनभरिको। तर आज बिहानै बिहानै चाहिँ यहाँ आमाले के के को पो सिकाउँदै हुनुहुन्छ, सिलाउँदै हुनुहुन्छ। आमा, के को भलाइको पात होइन?
भलाइको पात अब भित्र हाल्ने टोपर लाएर।
टोपर लाएर भित्र हाल्ने। हाम्रो गाउँतिर चाहिँ यो साउने सङ्क्रान्तिमा भलाएको पात चाहिँ तिन जोर आमा?
तिन जोर।
किन नि तिन जोर?
खोइ किन किन उहिलेदेखि तिन जोर सुइरहेको थियो, तिन जोर सोध्नु पऱ्यो नि।
ए, दर्शक, यहाँ दुई दुईवटा पात र राखेको पनि घोप्टो घोप्टो पारेर राख्दो रहेछ नि।
त्यस्तै राखेको थियो के अरे उहिले।
त्यसपछि यसको टपरी सिलाउने?
यसको टपर सिलाउने, अब भित्र हाल्ने टपर सिलाएर।
योभन्दा अगाडि हालेको थिएन र?
हाल्नुमा आज दिन गरेको हो त नि, पहिला हाल्नुहुन्न अरे, साउन सङ्क्रान्ति मात्रै हाल्ने अरे, अनि माघ सङ्क्रान्तिदेखि बन्द हुन्छ अरे।
ए।
फेरि।
ए, साउने सङ्क्रान्तिमा हाल्ने?
माघ सङ्क्रान्तिदेखि फेरि फेरि नहाल्ने।
फेरि नहाल्ने? ए, यो अचम्मको नियम रहेछ।
फेरि साउने सङ्क्रान्तिमा फेरि।
अर्को साउने सङ्क्रान्तिमा हाल्ने।
सङ्क्रान्तिमा फेरि हाल्ने।
ए, नयाँ कुरा थाहा पाइयो। साउने सङ्क्रान्तिमा भलाइको पात हालेर फेरि माघे सङ्क्रान्तिसम्म हाल्न पाउने, माघे सङ्क्रान्तिपछि फेरि घरभित्र भलाइको पात राख्न नपाउने, हुल्न नपाउने र यसको टपरी पनि युज गर्न नपाउने होला नि आमा? किन होला नि आमा?
खोइ किन हो, किन हो, अब के थाहा।
यो
हाम्रो जिजुबाबाले गरेको रीतिरिवाज नि हामीले के थाहा।
हो, जसको न्वारन हो, उसको न्वारनमा भलाइको दाउरा चाहिँ बाल्ने।
बाल्ने।
त्यो बाल्यो भने चाहिँ त्यो मान्छेलाई भलाइको फलले, यसको चोपले केही हुँदैन, होइन?
केही हुँदैन अरे।
ए, ल, हाम्रो गाउँघरतिर चाहिँ यस्तो यस्तो खालको विश्वास रहेछ। तपाईँहरूको घरतिर त्यस्तो किसिमको विश्वास छ कि छैन, कहानी छ कि छैन? साउने सङ्क्रान्तिमा घरभित्र राखेर हालेर टपरीहरूदेखि लिएर सबै कुरामा प्रयोग गर्ने, त्यसपछि माघे सङ्क्रान्तिमा बन्द गर्ने, माघे सङ्क्रान्तिदेखि भलाइको पातलाई घरमा नल्याउने, नभितार्ने, प्रयोग नगर्ने, बच्चामा न्वारन गर्दाखेरि भलाइको दाउरा प्रयोग गर्ने, भलाइको दाउरा प्रयोग गर्यो भने लाइफमा त्यो मान्छेलाई भलाइले कुनै पनि नोक्सान गर्दैन, नत्र भलाइले चिलाउने, नसहने हुन्छ अरे। त्यस्तो त्यस्तो खालको यो एउटा कहानी, विश्वास मान्ने प्रचलन छ कि छैन तपाईँहरूतिर लेख्नु होला।
पिराउने हुन्छ अरे।
आजको दिनभरिको काम देखाउने नै छु आज।
चौतारीमा खिर बनाएर खान्थ्यो क्या उहिले त, ठुलो ठुलो कुँडेमा, यत्रो यत्रो कुँडेमा दुध हुनेले दुध लाने, दुध नहुनेले चामल लाने।
ए हो, ए
अनि खिर बनाएर खाने दिनभरि। ए हामी त दिनभरि कहिले पाक्ला खाउँला भनेर बस्थ्यो, खेलेर बस्थ्यो क्या उहिले केटाकेटी।
बच्चामा।
केटाकेटीले त हातमा ल हात थापा भन्यो, यत्रो टोपारमा लिएर हिँड्यो, यस्तो भालाको पातमा यत्रो टोपारमा लिएर हिँड्यो। हामीले त यत्रो यत्रो डाला दिन्थ्यो हातमा, टोपारी लाएर भालाको पातमा यति यति बाँड्थ्यो क्या घरमा, घरवाले भाग क्या घरमा खाने।
ए ए ल, टपरी दुईवटा सिलाउनु भयो आमाले, छवटा पात माथि सिउराउनु भयो र बाँकी भलाएको पात चाहिँ भित्र राख्नुहुन्छ अरे आमाले।
अहिले झुट गर्ने हो, भित्र राख्ने हो,
भित्र छिराउनुहोस् ल।
यसरी छिराउने यसैले। अझै यहाँ लारहरू पनि थियो नि भयो, यसरी छिरायो।
अनि यसपालि चाहिँ साउने सङ्क्रान्तिमा खोइ त यार, गाउँमा बुङ्गुरै काटेन त यार, ठुलो ठुलो राँगो मात्रै काट्यो त यार। मगर गाउँमा त बिजोगै भयो त हौ बुङ्गुर नपाएर यार। यतातिर चाहिँ साउने सङ्क्रान्तिमा सामान्य पाहुनाहरू बोलाएर खुवाएर मनाइन्छ। अनि इभिनिङतिर लुतो फालिन्छ, तिउरे लगाइन्छ, हातमा कलर हुने खालको। ल दर्शकवृन्द, आमाले घरभित्र चाहिँ म उठिसकेको, अहिले पकाउने यो बाँकी राख्ने, यो आन्द्रो उसिनिसकेको रहेछ, यो चाहिँ बोसो, यो राँगोको बोसोहरू चाहिँ त्यहाँ खाँदैन।
अहिले पकाउने यो भोलि, यो र यो भोलि खाने, यो चाहिँ दिदीलाई दिने। दिदी खान्छ कि खोन खान्छ? एकजनालाई ती हुन्छ, दुईजनालाई ती हुन्छ बोसो।
यहाँ आमाले अब मासु पकाउनलाई छ्वाइँ पार्ने तेल हालिसक्नुभयो। ल आमाले तरकारीमा हाल्ने प्याज काट्दै हुनुहुन्छ अब। ल भलाइकै पातमा प्याज काट्नुभयो आमाले।
बेसी कराइदिनु म छिरी हुनु कि
अब यो आगो पनि लगाइदिउँ, कोइला निकाल्ने हो र पर्दैन।
लगाइदिने होइन, भयो भयो। त्यसैले बेसी पाक्छ झन् छिटो, धेरै आगो चाहिने क्या, कोइला झिक्यो भने धेरै लाक्को चाहिन्छ।
यो पनि थपिदिउँ यो
अँ रातो रातो हुँदाखेरि जर्किना काम लाग्छ मात्रै दिनु जर्किना काम के रे फेरि आल्ले मात्रै म जाल म बिहा नाच मारा के रे मारा नानीको बिहा र रोम्या या नि दिनु दिनु दिएर आल न त।
कलेजो पोल्दै, यो कलेजो खाना चाहिँ पोलेर खाने बवाल मिठो हुन्छ।
मासु पाकिन नि एउटा न।
ल है दर्शकबिन, पोलेको कलेजो नुन छोपेर कलेजो पोलेर खाने को को हुनुहुन्छ कमेन्ट गर्नु होला दर्शकबिन है। र यता साइडबाट हेर्दाखेरि घर कति राम्रो देखेको ल उता नि है दर्शकबिन, गाउँको घर। अस्ति ल्याएको वाटरप्रुफ बाइक कभर काइदा छ, लौडे साग आँगनकै छेउमा लास्टै ठुलो भएको छ सर्लक्कै। तरकारीको अवस्था के भएर रहेछ हेरौँ। चैत 15 देखि खाएको म आफैले रोपेको गोलभेडा अब अन्तिम अन्तिम हुने अवस्थामा छ, तर गोलभेडा पनि साह्रै बिग्रिँदो रहेछ यो बर्खामा चाहिँ, दाग हुने, भित्र बाहिर ठिक ठिकै देखिने, भित्र कुहिने, अलिअलि यहाँ नासो मात्रै बाँकी छ है गोलभेडाको। अब त्यो पनि पाक्नै गाह्रो हुने रहेछ, झरीले पानीले पिटेर गोलभेडा पिट्दो रहेछ। म अब मासुमा हाल्नलाई गोलभेडा काट्दैछु।
त कति कालो कालो दाग, भित्र चाहिँ किरा परेको रहेछ।
आधा छोरो लोके, आधा छोरो जेके।
किरा परेको छ। यो त झन् कुहिया रहेछ।
जमन लुङ्गो। कोही बैरी कुतिरी हिर मासन चाहिँ भित्री।
बिग्रिया रहेछ। यो चाहिँ कुहिया रहेछ। छ्या, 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 कुहिया रहेछ। बाहिर साह्रो छ, भित्र कालो छ। यो पनि एकपट्टि कालो छ, एकपट्टि ठिकै छ। यो फालिदिउँ। ओए है। झन्डै खुट्टामा क्वाप भएको यार। सक्यो गोलभेडा काटेर। किन्दै हुनुहुन्छ। गोलभेडा सकेछ, गोलभेडा किन्नु पर्यो अब। चैतदेखि अहिलेसम्म बल्ल गोलभेडा किन्दैछु, बजारको गोलभेडा। खै गोलभेडा? छ्या, यहाँ पनि सकिया रहेछ यार। कति हो गोलभेडा? बिग्रेको राम्रो नरहेछ क्या हो?
140 हो किलोको।
कति हो र किलोको?
140।
120 होइन र? आज हाम्रो मामा दुध पुर्याउन आउनुभयो घरमा साउने सङ्क्रान्तिमा। एक गिलास दुध, पकाएको दुध। यो पाकेको मामा?
त्यो पाकेको।
पाकेको दुध मैले एक गिलास खाइसकेँ।
खाइसक्यो। मैले एक गिलास।
यो काँचो दुध।
काँचो।
यो काँचो दुध।
यो आधी माना हो?
आधी माना।
आधी माना कति हो?
70।
70।
ल चा नुनी काउ के? हिसाबले अब अहिले
नुले।
हाम्रो दुध पकाउने कराई।
दुध पकाउने कराई। कहिले नि मात्दैन।
दर्शकवृन्द, हामी चाहिँ ज्वाइँको घर नयाँ गाउँ जान लागेको। दुईटा बाइकमा मिन ज्वाइँ। ज्वाइँ हेर्नु न यहाँ, मेरो बाइकमा त बाबुलाल गुँड पो बनाएछ यार।
खै? नचलाएर हो कि? कति मजाले बनाएको है?
अँ त नि। उहाँ मसँग बस्ने रे। तपाईँले धेरै कुदाएर डर लागेर के? दर्शकवृन्द, हामी चाहिँ ठिन गाउँ कटिसकेर नयाँ गाउँको कोटतिर जाँदैछौँ। एकदमै बवाल सिन देखिरहेको छ यहाँबाट। फरक फरक सिन देखिरहेको छ एउटै ठाउँबाट। यता कता हो? छिपछिपे यता, आमा, उता त आमा कालो न कालो, पानी पर्ला जस्तै भएको छ। उहाँ तल नयाँ गाउँ र ठिनको स्कुल। हेर्नु त, सिनहरू हेर्नुहोस् त। हामी अस्ति नै मैले सारङ्गीमा हँसाएको, त्यो डुडुङ डाँडाको टुप्पोमा हो। यतातिर फेरि, उता फेरि। ऊ होला नि, नमारा चल्किहाले। ठिन गाउँको पखेरा फेरि यहाँ ठ्याक्कै अलिकति ठिन गाउँ यहाँ अलिकति देखाएको छ। त्यहाँ छ ठिन गाउँको तिन चारवटा घर मात्रै देखाएको छ। अब ज्वाइँको घरमा हामी चट्ट बाख्री माया काटेर भुटुवा खान आएको हो कि? हजुर? साउने सङ्क्रान्तिको शुभ अवसरमा हिजो म भुटा खान चाहिँ छुट्यो, आज चाहिँ भुटा खान आएको म। ल दर्शकवृन्द, हामी चाहिँ अहिले नयाँ गाउँ कोटको ठ्याक्कै गाउँको बिचमा आइपुगेका छौँ। मेन गाउँ चाहिँ उतापट्टि छ, नयाँ गाउँ माझथर भन्ने। यो चाहिँ नयाँ गाउँ कोट, अलिकति डाँडा माथि भएर घरहरू चाहिँ अलिक माथि माथि छ। यहाँ एउटा घर छ, यतापट्टि घर छ। हामी चाहिँ अब यताबाट उतापट्टि जाने। अब ज्वाइँको घर जान लागेको। फर्सी। फर्सी। कुकुर रहेछ क्या हो?
ए, डल्ले काँक्रो रहेछ नि त यहाँ त।
खै। यो? उयो? फुलेको? सबै डल्ले काँक्रो हो? ज्वाइँको सब देखिनु भयो अब बाख्रा। कतिवटा छ ज्वाइँ? यहाँ आजभोलि फेरि मान्छेले ज्वाइँ भन्दाखेरि बिर्सिन्छ क्या, झुक्किन्छ क्या। मिन ज्वाइँलाई ज्वाइँ भन्छ नि त।
यो किनेर ल्याएको बोका बिउको लागि कतिमा किन्नु भएको?
15,000।
15,000मा। ज्वाइँ साहबको घरको अगाडिपट्टि आँगनमा सुन्तलै सुन्तला छ, के के देखाउँछ है त। यहाँ कुखुराको खोर जस्तो छ। ए, तेरो नाम के हो? तेरो नाम के? ज्वाइँ साहबको सुन्तलाको रुखै रुख घर अगाडि। यता अब मिन ज्वाइँले टक्स कट्स भन्छ। यता हाम्रो मामा हुनुहुन्छ भुपू प्र। यता हुनुहुन्छ हाम्रो ज्वाइँ साहबको भान्जा। के हो तिम्रो नाम?
दिप्सन।
दिप्सन। यता कुखुराको खोर। ज्वाइँ साहबले यता हाँसिया
हाँसिया उदाउँदैछ।
उदाउँदै हुनुहुन्छ। यता आमामा सुन्तला। हैत्तेरिका, सुन्तला हेर्नु त दर्शकवृन्द, ज्वाइँ साहबको घरमा। यता काँक्रो, पुरै काँक्रो पलाउँदैछ। ओ, त्यहाँ काँक्रै काँक्रो।
उतापट्टि छ, डल्लो डल्लो सानो सानो।
साउने सङ्क्रान्ति बवाल होला जस्तो छ यहाँ। ओ ज्वाइँ, कस्तो कालो चिचिन्डो हो यो? हाम्रो घरमा त सेतो छ त। ज्वाइँ साहब, ऊ त्यहाँ एउटा छाप्रो छ नि, ऊ त्यो, यो सुलीमा के, खम्बामा के, किन राखेको थाहा छ त्यो?
त्यो थाहा छ।
किन?
सोलरको बत्ती छ।
हँ?
सोलरको बत्ती रहेछ।
सोलरको बत्ती हो यो? डल्ले काँक्रो, डल्ले काँक्रो, डल्ले काँक्रो, डल्ले काँक्रो। हेर्नु त डल्ले काँक्रो कति धेरै। आम्मा हो दर्शकवृन्द, पानी दर्केर पऱ्यो यार। यता केटाहरूले बोल्दैछ। दर्शकवृन्द, यहाँ काँक्रोको खाँक्रो मुनि यो खोयाको माला देख्नुभएको भएन? त्यो चाहिँ काँक्रो फल्छ अरे, यसरी माला लगाइदियो भने। अझै गङ्गटो पनि राख्छ अरे यसरी नै। साउने सङ्क्रान्ति मान्ने भनेर आएको त। यता ज्वाइँ र सालाजीले धन्दा गर्दैछ पाठीको। यता ज्वाइँले सुरु गर्नुभयो। यता ज्वाइँको मम्मी, फुपू फुपू पर्छ। यता ज्वाइँको बहिनी। म चाहिँ अहिले छत्री लगाएर आँगनमा निस्केको। कति क्लास हो बाबु तिमी? हँ? 2मा हो? What is your name? सुन न, अलि बेसरी, अलि यता आऊ।
My name is Dipsan Thapa.
Good. What is your school's name?
My school name is Tangai Model Academy.
Okay, thank you.
Welcome.
कुकुर लास्ट करायो, ज्वाइँ साहबले हड्डी लगाएर दिँदैछ।
भरे टोक्नु सक्छ कि सक्दैन।
यता?
टाइट त लाग्यो रहेछ क्या मासु।
अब म नि काट्न लागेको क्या ज्वाइँसँग। यहाँ खोपेमा भुटा बनाउनु लागेको। ओ ज्वाइँ, ज्वाइँ साहब, हाम्रै जस्तै, हाम्रै जत्रै उस्तै खोपे रहेछ त यार। हाम्रो नि यत्रै छ त, देख्नु भएको छ भिडियोमा?
भिडियोमा देखेको थियो नि त।
ओहो, पानी पुग्यो नि त।
अहिले चाहिँ ज्वाइँको घर पछाडिबाट ऊ त्यहाँ भुटा पाक्नेवाला छ। त्यहाँ ज्वाइँको धारा रहेछ। 24 घन्टा पानी होइन यहाँ चाहिँ, डाँडा भए पनि 24 घन्टा पानी छ यहाँ चाहिँ। सुन्तलाको रुख, यो पनि सुन्तलाको रुख, ऊ त्यहाँ चाहिँ कागती जस्तो छ, यो पनि सुन्तलाको रुख, तल पनि सुन्तलाको रुख, त्यो पनि सुन्तला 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 सुन्तला। उता ज्वाइँ र सालाजीले हाम्रो यहाँ प्याज।
काम उनिन्छ यहाँ चाहिँ मेला गुरु तेनुन्छ।
ल्याए ल्याए, पहिला आन्द्रा भुट्ने हो।
पहिला आन्द्रा भुट्ने हो। ल ल ल, तेल तातिसक्यो, धुवा
दियो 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 दियो।
बा जल्ने हो फेरि खत्तै।
जल्यो झन् बवाल हुन्छ।
मिठो हुन्छ नि।
हो र?
पहिला आन्द्रा च्याट्ट भुट्ने यसरी।
ल है, यता काटकुट सकियो। हाँस्यो है। हाम्रो ज्वाइँले चाहिँ मेरो जस्तै, हाम्रो घरको जस्तै खोप्या रहेछ त यहाँ पनि भन्दै हुनुहुन्छ है। उत्रै पनि हाम्रो अलिक ठुलो छ क्या है, उत्रै हो?
यत्रै हो।
हो?
यही छ।
एक टपरी मासु। ल ज्वाइँ साहब, भुटुवा। ज्वाइँले कुक गर्दैछ पोखेलाई।
ल फेरि आयो।
के गर्ने?
भुटुवा। ए ल, ओके। प्याज काट्ने, प्याज।
आमामा, दुई टपरी, त्यसपछि एक आन्द्रो।
ट्याक्कै दुई टपरी। बाबु।
हामी कहाँ छौँ भन त? फर्सीको मुन्टो। कति रातो दामी भुइँ कटहर फलेको छ।
हेर्छ कि?
ए।
प्याज काटिकन
ज्वाइँले यता गाभा टिप्दैछ फेरि।
भोलि च्याट्ट दालमा पकाउने, कालो दालमा मिसाएर खतरा राम्रो।
यो के हो? यो कागती हो? ए। नयाँ गाउँ कोटबाट हो, रुम्सी यसरी देख्दो रहेछ।
के हो, पड्केको?
तेल पड्केर परेको नि।
ल हाल्यो जिजु, ल।
ल खै, मासु हाल्यो।
जिजुले मासु हाल्दै हुनुहुन्छ।
दुइटा हालिदिनु।
एक टपरी, दुई टपरी नै हालिदिनु जिजु।
ल, ठिक छ।
टक्क ल।
ओइ।
नयाँ गाउँ कोटमा आएर चट्ट भुटा बनाउँदै हुनुहुन्छ हाम्रो जेठुले।
नयाँ गाउँ कोटमा आएर
अलि मिठो बनाउनु ल।
सुरुमा आन्द्रो।
आगोमा पकाएको छुट्टै मजा हुन्छ नि जेठु फेरि।
हाम्रै जत्रो रहेछ ठ्याक्कै यो खोपे त।
हजुर।
हाम्रो अलि बाक्लो रहेछ यो खोपे है बरु है। यो बाहिर निस्केको छ क्या हाम्रो पेट। आगो चाहिँ खत्रै चर्को भएछ क्या यसमा।
हजुर।
आगो चाहिँ खत्रै चर्को भएछ।
त्यही त।
चलाउनु पनि नमिल्ने कि बाहिर निस्केर। हात पोलेछ यस्तो। नुन सुन त हालेको छैन है?
केही हालेको छैन जेठु।
नुन हाल्नु होला नि है? लाल दिमाग पहिला हाल्नु।
नुन हाल्दै हुनुहुन्छ जेठुले।
कति हाल्नु होला है?
भयो जेठु, 2 चम्ची भन्दा नहाल्नु अहिले।
अहिले पुगेन भने
पुगेन भने। ल, बेसार पनि हालिदिनु।
सक्नु, बेसार हाल्यो भने टाँसिहाल्छ नि चाँडै।
टाँसिन्छ, टाँसिन्छ।
नुन बडा चर्को भयो, ए, आगो बबाल चर्को भयो कि।
हजुर।
नुन ल्याउनु यहाँ।
ल मसला आइपुग्यो मसला। थोरै पानी हालिदिउँ मसलामा। ज्वाइँले अब गोल गोल काट्दै हुनुहुन्छ।
मसला पनि हाल्छु है।
ल ल।
मजाले पाकेर बस्छ मसला नि।
ल है दर्शक।
अब हात बोइल भइसक्यो, पाक्ने होला।
बेसार हाल्नु भएको छैन, मैले हालेको छैन है।
ल ल, बेसार हाल्नु।
ल्यायो ज्वाइँ साहब।
पाक्यो, अब खाने हो च्याट्ट लाएर। तँलाई कहाँ इराक टाढो एक चाकटी उल्टिया जाउँ।
आयो भुटुवा।
ल, अब चारजना नानी के?
लाग्यो।
म बसिसकेँ है त्यो।
ए ल, ज्वाइँ साहब बसिसक्यो है। आमामामा।
खाने हो नि नै। ए, पकाएको छ धेरै।
ज्वाइँ साहब, दुईटा बोतल अनि यत्रो जाँड छ त यार।
जाँड तपाईँहरूलाई।
रसीको कसलाई?
जेठी ज्वाइँलाई।
ए, रक्सी तपाईँहरूलाई?
हजुर।
ज्वाइँ, बाइक लान सक्छ?
सकिन्छ।
पराल हुन्छ जसरी पुगिन्छ होइन?
डोर्याएर भने गइन्छ। बाबु आइज। बाबु। ए भान्जौ। हँ? नलाउँदैन।
ल बस्नु सालाजी। बस्नु।
ल भान्जु आऊ।
ल।
ल भान्जु, खाना खाने हो?
म चकटीमा बस्छु। ल। आमामा, धुवाँ आएको।
यसरी खाऊ, यसरी, यसरी।
भान्जा, ल खाऊ त।
खोइ हान।
बाल्टिनमा।
हानमा के?
ल, यो तपाईँ र मलाई हो।
यार बन्ने छ नि।
दुईजना।
म हालिदिन्छु है।
एक बाल्टिन सकाइ त दुईजनाले भन्ने।
बाल्टिन त भने होइन?
एक बाल्टिन सक्नु भएन।
एक बाल्टिन।
ल भयो।
हेलो।
भाजेर भाजेर थाल।
अब यो यहाँ सुरु हुन लाग्यो, यहाँ भुटुवा पाकिसक्यो। अब खाना खाएर भागिहाल्नुपर्छ कि भनेर।
ल, मको गालो जेठो।
ल, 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 गानी, गानी।
ल।
गानी, गानी।
ल, राखेँ है। अहिले पछि गर्छु ल।
मार्छु दिप्ती मलाई, मार्छु दिप्ती।
मिठै हुँदो रहेछ। ल।
ल। ल, फुपू, ए, गा है, फुपू।
ल बाबु, ल, गो।
गाई, गाई।
हजुर?
चिनी कल?
खाट्मी।
जेठो।
ठिकै ले। ठिक छ।
अलि 30 बिर्की बाली क्या?
ज्वाइँले। ल। डल्ले खुर्सानी।
सबै खाने होइन? म एउटा मात्रै खान्छु।
यहीँ पिरो भयो त यार।
नबोल्ने? ल, एउटा झोल।
पिरो छ?
खासै अलिअलि छ रहेछ।
हो?
चिनी छैन क्या? धेरै खाने। ओ नानी! नानी! राणा!
लु, साउने संक्रान्ति मान्यो है हामीले नि खतरा।
साउने संक्रान्ति।
ए, ह्याप्पी साउन संक्रान्ति भन्ने बिर्सेछु है।
आउँदैन नि।
नाइमा आएर मनायो यसपालि।
नाइमा आएर मनायो।
गोलबाट चिनी हाल्छ होला।
आइसकेछ। म पोखरा जाने खाने।
अहिले म गोठीले विशाल ढोरको है।
ल है दर्शकवृन्द, साउने संक्रान्ति मनायो ज्वाइँको घरमा आएर। कस्तो उल्टो भयो त यार।
बहिनी घरमा आएर नि साउने सङ्क्रान्तिमा ला भर्खर याद आयो।
जेठो। जेठो यस्तो हुन्छ अरे के, पहिलाको बुढापाकाको चलन, पैसा दिएर खानुपर्छ अरे के, चेलीबेटी गएर।
हो र?
हो के?
मिलेन नि त यार। साउने सङ्क्रान्तिमा त आफ्नो घरमा चेलीबेटी बोलाएर खुवाउनु पर्ने त ज्वाइँको बहिनी घरमा आएर त मजाले भुटो खाएर जाँड खाएर ठैट भर्खर याद आएर यार।
बाख्राको नाक हो नि त यहाँ त। बाख्राको नाक हो नि त यहाँ त।
ल है दर्शकवृन्द, साउने सङ्क्रान्तिको शुभकामना।
बाख्रा भुतालेको देखिहाल्यो नि।
अब घरतिर गएर त अब के उ गर्नु, अगल्लो फाल्ने प्लानिङ थियो। अब आजको भ्लग चाहिँ यहीँ बिदा हुन चाहन्छु। अर्को भ्लगमा फेरि भेटौँला है त। Bye bye.
लुतो फालेर इन गरे पो हुन्छ नि।